कलेजो रोगमा उच्च जोखिममा चाहिँ एउटा चाहिँ रक्सी मदिरा सेवन गर्ने मानिसहरू सबैभन्दा पहिलो नम्बरमा हुन्छन्। दोस्रो नम्बरमा चाहिँ जो मानिसको चाहिँ वेट बढी छ, तौल बढी छ, जो मान्छेको चाहिँ सुगर प्रेसर छ अथवा चाहिँ परिवारमा सुगर प्रेसर छ, जसले व्यायामहरू गरेको छैन, उनीहरूमा पनि कलेजोको रोग जोखिम बढी हुन्छ। अर्को ग्रुपमा चाहिँ जस्तै यो भाइरल हेपाटाइटिसको बारेमा हामीले कुरा गर्दाखेरि जो मानिस चाहिँ परिवारमा भाइरल हेपाटाइटिसहरू छ आफ्नो नातागोतामा, अथवा चाहिँ जो मानिसले चाहिँ आइभी ड्रग युजहरू गरिरहेको छ, जो मान्छे चाहिँ सेक्सुअल एक्सपोजर भइरहेको छ, कमर्सियल सेक्स वर्करहरूमा पनि कलेजोको रोग हुनसक्छ हेपाटाइटिस बी र सीको माध्यमबाट, होइन। जो मानिसलाई चाहिँ डायलासिस गरिरहेको छ अथवा चाहिँ जो मानिसलाई चाहिँ बारम्बार रगत चलाउनु पर्ने कुनै रोग लागेको छ, यस्ता मानिसहरूमा चाहिँ हेपाटाइटिस बी र सी सङ्क्रमण भएर कलेजोको रोग लाग्न सक्छ। अनि त्यसपछि कसै कसैको चाहिँ वंशानुगत रोग जुन चाहिँ धेरै कमन त होइन, तर परिवारमा कलेजोको रोग छ भन्यो भने ती मानिसहरूलाई कलेजोको रोग लाग्न सक्छ। र सबै यी रोगहरू चाहिँ लक्षण देख्नुभन्दा अगाडि नै हामीले ब्लड टेस्ट अथवा चाहिँ भिडियो एक्सरेबाट पत्ता लाग्यो भने चाहिँ यी रोगहरूलाई चाहिँ निर्मूल पार्ने अथवा चाहिँ कन्ट्रोल गर्ने हामीसँग उपायहरू हुन्छन्।